नमस्कार। एकजना जमिनदारको मृत्यु हुन्छ। उनले आफ्नो मृत्यु अगावै आफ्नो सम्पत्ति को कोलाई कति कति रूपमा बाँड्ने प्रष्ट रूपमा लेखेका हुन्छन्। त्यही अनुरूप सम्पत्तिको बाँडफाँड छोराछोरीमा गरिन्छ। अन्त्यमा आइसकेपछि जुन उनले लेखेका थिए, उनीसँग भएको 19वटा घोडाहरूमध्ये भागा 2 गरेर छोरालाई दिनु, भागा 4 गरेर छोरीलाई दिनु र भागा 5 गरेर जसले त्यो घोडालाई हेर्ने गर्छ त्यही स्याहार गर्ने मान्छेलाई दिनु भनेर लेखेका हुन्छन्। घोडा 19वटा छ। अब भागा 2 गरेर लियो भने 9.5 भयो। अब 9.5वटा घोडा त लिनु मिलेन, उनीहरू फसादमा पर्छन्। ल मानौ कि एउटा घोडालाई मारिदियो, अब 18वटा घोडा हुन्छ। 18वटा घोडामध्ये भागा 2 गर्दा 9वटा घोडा छोराले लियो। अब छोरीको पालो आउँछ, भागा 4 गर्नु पर्यो। 18 भागा 4 गर्दा फेरि 4.5 हुन्छ, फेरि एउटा घोडा मार्नु पर्यो। यसो गर्दै जाँदाखेरि धेरैवटा घोडाहरू पनि मर्ने भए र कसैले पाउने पनि भएन। अब उनीहरू एकदमै फसादमा पर्छन्, कसरी यसलाई सुल्झाउने त? उनीहरू गाउँकै एक बुद्धिमान मान्छेकोमा जान्छन् र भन्छन्, यसरी 19वटा घोडा छ, लेखिएको छ कि भागा 2, भागा 4, भागा 5 गरेर लिनु। हामी त एकदमै अलमल भइयो, बाँड्नै सकिएन। अब ती बुद्धिमान व्यक्तिले भन्छन्, ठिक छ, तिमीहरू अहिले जाऊ, म आउँछु र तिमीहरूको समस्याको समाधान गरिदिन्छु। भोलिपल्ट उनी आफ्नो घोडामा चढेर आउँछन् र भन्छन्, ल अब यो घोडा तिमीहरूलाई, अब म सम्पत्तिको बाँडफाँड गर्छु, तिमीहरूसँग टोटल 20वटा घोडा भयो, 20 भागा 2 गरेर 10वटा छोरा चाहिँले लिन्छ, 20 भागा 4 गरेर 5वटा छोरीको भागमा पर्छ, 20 भागा 5 गरेर 4वटा त्यो स्याहार गर्ने मान्छेको भागमा पर्छ। यसरी 10वटा, 4वटा, 5वटा गरेर 19वटै घोडाहरूको बाँडफाँड हुन्छ र एउटा घोडा बाँकी रहन्छ। अब त्यो एउटा घोडा जुन बाँकी थियो, ती बुद्धिमान व्यक्तिले भन्छन्, यो घोडा मैले तिमीहरूको हिसाब मिलाउनको लागि दिएको थिएँ, अब यो बाँकी रह्यो, मैले लिन्छु। हेर्नुहोस् है, हामीसँग समस्या छ, तर त्यो समस्याको समाधान पनि छ। हामीले एउटै एङ्गलले त्यो समस्यालाई हेर्छौँ र समाधानै देख्दैनौँ। तर जुन तरिकाले, जति वाइज तरिकाले हामीले सोच्छौँ नि, त्यति नै समाधानको नजिक पुग्छौँ। ती व्यक्तिले एउटा घोडा थपेरै भए पनि उनीहरूको हिसाब पनि मिलाइदिए र आफ्नो घोडा आफैले लिएर फर्के। कति समस्याहरू हामी यस्तै गर्छौँ, यसको सोलुसनै छैन, यसको निदानै छैन। तर पनि निदान नभएको होइन, हामीले त्यसको निदान पत्ता लगाउन नसकेको हो। त्यसैले गर्दा जस्तासुकै समस्याहरू हाम्रो जीवनमा भए पनि हरेक समस्या समाधान लिएरै आएको हुन्छ। त्यो समाधानलाई हेर्न जान्नु पर्यो, त्यो समाधानलाई सिक्नु पर्यो, अनि ती समस्याहरू समस्या रहँदैनन्, ती समस्याले तपाईँलाई जकडिरहँदैनन्, दुःख दिँदैनन्। त्यसैले समस्याको सोलुसनलाई खोज्नुहोस्, समस्याकै जरो पक्रेर मात्रै नबस्नुहोस्, जसले तपाईँलाई सदैव दुखी बनाउँछ, सदैव पीडित बनाउँछ। हरेक समय त्यसको समाधानहरू के के हुन सक्छन् भनेर खुल्ला तरिकाले हेर्न थालियो भने त्यो समस्या समस्या नभएर त्यसले कुनै न कुनै एउटा समाधान पनि लिएर आएको हुन्छ र त्यसलाई समाधान गर्न सक्नुहुन्छ। नमस्कार।